नेपालमा वार्षिक 70 लाख टन धान आवश्यक भए पनि वार्षिक 55 देखि करिब 60 लाख टन हाराहारीमा मात्रै उत्पादन हुने गरेको छ। गत वर्ष नेपालमा 59 लाख 55 हजार टन धान उत्पादन भयो। राष्ट्रिय आवश्यकता पूर्ति गर्नका लागि धानको उत्पादकत्व बढाउनु पर्ने भए पनि यसमा सरकारी हस्तक्षेप पुगेको छैन। किसानहरू वर्षेनी मल, बिउ र सिँचाइकै समस्यामा अल्झिनु परेको छ। वार्षिक उत्पादन हुने धान पनि नेपाली स्वाद अनुसारको हुन नसकेकाले मसिना धानको उत्पादन बढाउन विज्ञले जोड दिएका छन्।
तर प्राथमिकता केमा हुनुपर्ने, जुन समस्या उहाँहरूले तिनवटा दर्शाउनु भएको छ नि, अघि मैले उल्लेख गरेँ, मसिना तथा बास्नादार धान चाहिँ हाम्रो आयात हुन्छ धेरै, भनेपछि हामी त्यसैमा फोकस्ड भएर त्यसैको उत्पादन बढाउने, त्यसको लागि प्राथमिकता दिएर कार्यक्रमहरू सञ्चालन गर्ने, बनाउने अनि त्यसको लागि इन्सेन्टिभ्सहरू दिने।
छिमेकी मुलुकहरू भारत र चीनले प्रति हेक्टर 7 टनसम्म फलाउन सके पनि नेपालले भने उत्पादकत्व बढाउन सकेको छैन। नेपाल कृषि अनुसन्धान परिषद नार्कले सुक्खा, खडेरी र डुबान सहन सक्ने धानका जात विकास गरेको छ। धान बालीका लागि विभिन्न 140 भन्दा बढी जात दर्ता भएका छन्। नेपालमा नै हाइब्रिड धानका जात पनि विकास भइसकेका छन्। तर यस्ता बिउको सहज पहुँच किसानसम्म नपुग्दा पनि अपेक्षा अनुसार उत्पादन लिन नसकिएको सरकारी अधिकारीहरूकै स्वीकारोक्ति छ।
मुख्य रूपमा इल्ड ग्याप भएको भन्ने कुरा प्रश्न आयो। हामीले हेर्दाखेरि अनुसन्धान केन्द्रमा 5.8 मेट्रिक टन इल्ड रहेछ र हाम्रो नेसनल एभरेज 4.1 छ। भनेपछि यो हिसाब पक्कै हो। त्यसले गर्दा चाहिँ अब हाम्रो उन्नत जातहरू मैले अघि भने 35% हाम्रो कभरेज छ भनेपछि हाम्रो त्यसको औसत उमेर हेर्ने हो भने पनि लगभग लगभग हाम्रो 15 वर्षभन्दा माथि चाहिँ उमेर छ। त्यसले गर्दा हाम्रो अबको आवश्यकता के हो भने कसरी हामीसँग भएको प्रविधिलाई फिल्डमा लिएर जाने र इल्ड ग्यापलाई कसरी कम गर्ने भन्ने कुरा हामीलाई ठुलो च्यालेन्ज हो।
धानमा रहेको परनिर्भरता कम गर्न सरकारले यो वर्षबाट चैते धान खेतीको प्रवर्धनको कार्यक्रम सुरु गरेको छ। आगामी वर्ष देशभरका 18 जिल्लाका 58 पालिकामा सङ्घीय सशर्त वित्तीय हस्तान्तरण मार्फत चैते धान प्रवर्धनको कार्यक्रम सञ्चालनको तयारी छ। यसका अलावा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित धानका 21 जोन र 5 सुपर जोन मार्फत धानको उत्पादनदेखि प्रशोधनसम्मका कार्यक्रम पनि सञ्चालन हुँदैछन्। देशलाई आत्मनिर्भरताको बाटोमा लैजाने प्रयास भइरहेको सरकारको दाबी छ।
हामी राज्यले पनि यसपटक स्वीकार गरेको छ, 2 वर्षभित्रमा हामी आत्मनिर्भर हुने धानका लागि भएर जुन ढङ्गले प्रतिबद्धता व्यक्त गरेको छ, साँच्चै हो, हामी 2 वर्षभित्रमा आत्मनिर्भर हुन्छौँ।
नेपालमा जग्गाको खण्डीकरण, जलवायु परिवर्तनले सिर्जित गरेका समस्या तथा परम्परागत खेती पद्धति पनि धानमा आत्मनिर्भरताका लागि चुनौती बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।